हेलो गाइज, 90 डेज च्यालेन्जको डे 10मा तपाईँहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु। आज चाहिँ मेरो सोल्डरको वर्कआउट रहेको छ, जसमा चाहिँ मैले विभिन्न तरिकाले वार्मअप गरिसकेपछि मेरो चाहिँ फर्स्ट एक्सर्साइज रहेको थियो Smith machine shoulder press। Smith machine shoulder प्रेसको चाहिँ 4 सेट गरेँ। 4 सेट गरिसकेपछि मेरो नेक्स्ट एक्सर्साइज रहेको थियो अपराइट रो। अपराइटको पनि मैले 4 सेट गरेँ। 4 सेट गरिसकेपछि मेरो थर्ड एक्सर्साइज रहेको थियो। थर्ड एक्सर्साइज चाहिँ मेरो ड्रप सेट रहेको थियो। ड्रप सेटमा मैले सिङ्गल आर्म साइड राइज गरेँ। साइड राइजको चाहिँ मैले 3 सेट गरेँ। 3 सेट गरिसकेपछि मेरो चाहिँ 20, 10 10 10 रेपिटेसनको मैले ड्रप सेट 3 सेट गरेँ। 3 सेट सकिसकेपछि मेरो चौथो सोल्डरको वर्कआउट रहेको थियो डम्बेल रिभर्स फ्लाई। यो डम्बेल रिभर्स फ्लाईको पनि मैले 3 सेट गरेँ। 3 सेट गरिसकेपछि मेरो सोल्डरको वर्कआउट कम्प्लिट गरेँ। कम्प्लिट गरिसकेपछि मेरो फर्स्ट एक्सर्साइज रहेको थियो cable arm push down। Cable arm push डाउनको चाहिँ मैले 4 सेट गरेँ। 4 सेट गरिसकेपछि मेरो लास्ट एक्सर्साइज रहेको थियो मेरो ट्राइसेपको। ट्राइसेपको चाहिँ मेरो डम्बेल किक ब्याक गरेँ। डम्बेल किक ब्याकको चाहिँ 4 सेट गरेँ। 4 सेट गरिसकेपछि आजको सोल्डर र ट्राइसेपको वर्कआउट कम्प्लिट गरेँ। कम्प्लिट गरिसकेपछि आजको मैले फिजिक्स चेक गरेँ। फिजिक्स चेक गर्दा चाहिँ डे 1देखि डे 10सम्म आइपुग्दा चाहिँ निकै चेन्जेस भइरहेको महसुस गरिरहेको छु। तपाईँहरूलाई कस्तो लाग्छ? आफ्नो प्रतिक्रिया कमेन्ट मार्फत छाडिदिनु होला। तपाईँहरूलाई कस्तो लाग्छ? मन पर्यो भने लाइक, सेयर, कमेन्ट र फलो पनि गरिदिनु होला। र टिकटकको बायोमा मेरो युट्युब च्यानल पनि रहेको छ, त्यसमा पनि गएर सब्सक्राइब गरिदिनु होला भन्दै आजलाई यति नै। जय नेपाल, जय फिटनेस।